केही दिनअघि भारतको बेंगलुरुमा एकजना 29 वर्षीय युवतीको दर्जनौं टुक्रा पारिएको अवस्थामा घरको फ्रिजमै शव भेटियो। यस घटनाका प्रमुख संदिग्ध मुक्ति रञ्जन रोयले गएको बुधबार आत्महत्या गरेका थिए। रोयले महालक्ष्मीको हत्या गरेर फ्रिजमा शरीरका टुक्राहरू राखेका थिए। प्रहरीले रोयको साथबाट सुसाइड नोट भेटेको छ। यसमा उनले आफूले महालक्ष्मीलाई मारेर टुक्र्याएको कुरा स्वीकार गरेका छन्। रोयले सेप्टेम्बर 3 मा महालक्ष्मीको हत्या गरेका थिए। सेप्टेम्बर 21 मा आफ्नै अपार्टमेन्टभित्र फ्रिजमा युवतीको टुक्रिएको शव भेटिएको थियो। पीडितको शव फेला परेपछि प्रहरीले संदिग्धको खोजी तीव्र पारेको थियो। हत्या गरेपछि रोय सहर छोडेर भागेका थिए। सुसाइड नोटका अनुसार आफूले मार्नु अघि महालक्ष्मीसँग रोयको व्यक्तिगत विषयमा झगडा परेको थियो। म उसको आचरणदेखि दिक्क भएको थिएँ। व्यक्तिगत कुरामा उसँग मेरो झगडा पर्यो। महालक्ष्मीले म माथि हमला गरिन्। रिसको झोकमा मैले उनलाई मारिदिएँ, नोटमा भनिएको छ। मारेपछि आफूले महालक्ष्मीको शवलाई 59 टुक्रामा काटेर फ्रिजमै राखेको र यो शव आफूले उसको व्यवहारले दिक्क भएर गरेको पनि डायरीमा लेखेका छन्। महालक्ष्मीको हत्यापछि रातभर बसेर रोयले उसको शरीर टुक्र्याएका थिए। रोयको घरमा खानतलासीका क्रममा प्रहरीले डायरी फेला पारेको थियो। रोयले ओडिसाको भद्रक जिल्लाको एक गाउँमा रुखमा झुन्डिएर आत्महत्या गरेका हुन्। उनका पूर्व श्रीमान हेमन्त दासका अनुसार महालक्ष्मीको अशरफ नाम गरेका पुरुषसँग अफेयर चलिरहेको थियो। आफूहरू 6 वर्षको वैवाहिक सम्बन्ध टुङ्ग्याएर 9 महिना अघि मात्रै सम्बन्ध विच्छेद गरेको दासको भनाइ छ। प्रहरीले भने महालक्ष्मी र रोय विगत 6 महिनादेखि सम्बन्धमा रहेको खुलासा गरेको छ, तर उनीहरू बीचको सम्बन्ध खासै राम्रो भने थिएन।